पुर्याउनु त अब हामीले पुर्याउनु पर्यो नि त।
पुगेन भने त के गर्ने?
के गर्ने होइन, सकेसम्म त पुर्याउनु कोसिस गर्नु पर्यो नि त हामी सबै मिलेर होइन।
पुग्यो भने चाहिँ हामीले भन्ने हो, हजुर यो राखिराख्ने तपाईँको होइन भन्ने, तर हामीले कोसिस गरेर पुर्याउनु पर्छ ठाउँमा।
होइन, भइसक्यो नि, भइसक्यो। हजुर हो, यो कुरो एकदम राइट।
तर हामीलाई विश्वास छ पुग्यो भने गर्छ।
हजुर हजुर, एकदम राइट हो यो।
विश्वास भएर त हामी सबै त।
अब त्यो विश्वास भएर त हामीले पनि त्यो गर्न खोजेको हो।
ढिलो छिटो होइन, ढिलो छिटो।
नमस्कार।
नमस्कार, मेरो नाम चन्द्रबहादुर खत्री।
हजुरको शुभ नाम? अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ तपाईँहरूको घर दैलोमा भोट माग्दै आउनुभएको छ होइन, उहाँप्रति कतिको विश्वास छ?
हजुर हजुर, एकदम 100% विश्वास छ।
किन विश्वास?
किनभने अब हामीले जस्तो भनौँ पुरानो पार्टी हामीले हेरिसकियो होइन अहिलेसम्म, अब हामीले नयाँ एकचोटि नयाँ पार्टी हामीले हेरौँ, यही कारणले मलाई पुरा विश्वास छ।
मेयर हुँदाखेरि होइन उहाँले काम गरेको गतिविधिहरू जुन संरचनाहरू हरेक बनाउनु भएको सबै हेर्नुभएको छ, धरान सबै घुमिसक्नु
होइन, धेरै राम्रो छ सबै सबै। र त म पनि हजुर घुमिसकेँ वरि हेरिवरी अघि पर्खिरहेको हजुर।
ए पर्खिरहेको
अब काममा जानुपर्ने छ, त्यही पनि पर्खिरहेको मैले, अब भेटेँ, अब ढुक्क भयो, त्यति हो।
काममा जाने मान्छे हामी पर्खेर बसिरहेको छु।
भनेपछि उहाँ सम्बन्धित ठाउँमा पुग्नुभयो भने नेपाली जनताको
हजुर,
हामीले पुर्याउँछौँ उहाँलाई जे।
लागि अत्यन्तै राम्रो काम गर्छ, पुर्याउनु पर्यो होइन।
हामीले पुर्याउनु पर्यो, पुर्याउनु पर्यो, सकेसम्म कोसिस गर्नु पर्यो।
अहिले त जिम्मेवारी उहाँभन्दा पनि तपाईँहरूकोमा आएको छ होइन, जनतामा आएको छ, उहाँलाई माथि पुर्याउनको लागि त्यो तपाईँहरूको प्रयास रहन्छ।
हजुर हजुर हजुर, पुर्याउनै हाम्रो उयो हो। हजुर हजुर, ल यति चाहिँ मलाई अब 100% विश्वास छ, एकचोटि हेरौँ होइन, किनभने अब मनबाटै मतलब उयो भएको, मनले नै खाएको भनौँ न, हो त्यो कारणले चाहिँ हजुर
हो, मनले खाएको, मनले खाएको। तपाईँको परिवार, छरछिमेक, इष्टमित्र, साथीभाइ सबैले माटोमै दिँदै हुनुहुन्छ।
सबैले माटोमा हेर्नु। हामीले अब जति सकेसम्म हामीले कन्भेन्स भनिराखेको पनि छौँ, एकचोटि नयाँ मान्छे हेरौँ होइन, तर अब उहाँहरूको आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ।
हो हो
जब मैले यसो गरौँ मैले भने हुन्छ हुन्छ, अब भरे कता के गर्ला नि त भन्ने अब सकिँदैन।
हो हो हो।
जबसम्म अब यो भनिन्जेलसम्म त अब हुन्छ त भन्छन्, अब भरे के होला, अब कसैको के मनमा के होला, कसैको के मनमा के होला।
पहिला पुरानै पार्टीहरूको पनि नयाँ नयाँ मान्छेहरू लिएर उम्मेदवार लिएर आउँथ्यो चुनावको बेलामा, जिताएर पठाएपछि फर्केर पनि आउँदैन थियो होइन।
त्यो पुरानो पार्टी त अब हजुर हजुर आउँदैन,
तर यो अहिलेको जुन श्रम संस्कृति पार्टीको अध्यक्षको चाहिँ काम पहिल्यै हेरिसक्नु भएको छ, नयाँ भए तापनि होइन, त्यो भएर विश्वास भयो।
हेरिसक्यो। हजुर हो, त्यही भएर विश्वास भयो।
ए हस्,
परीक्षण भएर आउनुभयो उहाँ, होइन त?
हस् हजुर हजुर, ल
टेस्टेड छ।
पहिला
धन्यवाद, ल
हस्,
नै टेस्टेड भएर आउनु भएको।
ल हजुर हजुर,
ल हस्,
हजुरको
हस् हस्।
धन्यवाद हजुर।
शुभ नाम हजुर?
मेरो चन्द्रबहादुर खत्री।
हस्।
हस्।
ल हस्, धन्यवाद। सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आरामै छु।
हजुरको शुभ नाम?
मेरो श्यामलाल धामी हो।
अध्यक्षज्यू होइन, तपाईँहरूको घर दैलोमा ल आवश्यक पर्यो देशमा, अब म चाहिँ माथि जान्छु, नेतृत्व गर्न जान्छु भनेर तपाईँहरूसँग भोट माग्नु अब आउनुभएको छ।
हजुर हजुर।
अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, म अब के गर्ने त नि, अब दिनुपर्ने हुन्छ उहाँले।
माटो चिन्हमा
हजुर, मैले चाहिँ अब दिँदाखेरि चाहिँ अब राम्रो हुन्छ नि त। अब
राम्रो हुन्छ, उहाँलाई जिताएर पठाएपछि होइन, तपाईँहरूको घर परिवार सबैले माटोमै दिँदै हुनुहुन्छ?
पठाएपछि त अनि राम्रो हुन्छ। अँ हुन्छ होला, हुन्छ होला भनेको।
सल्लाह भइसक्यो,
अब कोही अब कस्तो है, म दुईजना मात्रै छु क्या, बुढाबुढी मात्रै छु, दुई भोट चाहिँ आउँछ है हजुर।
सल्लाह हुँदैछ। ए भनेपछि दुई भोट आउँदैछ। ल हस् हस्, धन्यवाद।
पाउँछ दुःख। ल यति मात्रै भने ल। यता नानी, तपाईँले त चिन्नुहुन्छ होला मलाई,
हुन्छ। चिन्नुहुन्छ।
चिन्नुहुन्छ होला नि। ल के हो उसको नाम?
रितेश।
रितेश हो। ल यसमा ल सबैलाई भन्नु ल।
सबै रमाउँछ। सबै हामी बहुजातीय है, बहुधार्मिक भएको यो देशमा सबैलाई समेट्ने हो क्या हो। यो जात त्यो जात भनेर मान्छेले अहिले हावाको हल्ला फैलाइरहेको छ, त्यो चाहिँ बजाउनुको लागि त्यो सम्झिनु हुँदैन। तपाईँ हाम्रो रगत काटेर थालमा राख्यो भने यो धामीको हो, यो तामाङको हो, यो छेत्री बाहुनको, यो राई लिम्बूको भनेर छुट्याउँछ त। त्यस्तो कुरा हामीले बुझ्नु पनि हुँदैन, उनीहरूले भन्यो भने हामीले सुन्नु पनि हुँदैन। हामी सबै पुरुष र महिला मात्र छौँ यो संसारमा, सबै हामी दाजुभाइ हो, मिलेर यो देश बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ है। ल तपाईँहरूलाई त्यही छ।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर।
हर्क साम्पाङ सुन्नुभयो के फेसबुकतिर?
हजुर। हजुर।
देखेको छैन नि?
देखेको छु।
ए देखेको पनि छ। कस्तो लाग्छ?
राम्रै लाग्छ। राम्रो।
राम्रै लाग्छ है। यसपालि केमा भोट?
माटोमा।
माटोमा है। आउँदै हुनुहुन्छ, माटोमा लाउँछौँ भनेर भन्नुहुन्छ।
हजुर।
के छ, तपाईँ पनि माटोमा हो?
माटैमा।
सबै माटै हो यहाँ?
सबै माटैमा।
सबै माटोमा।
हजुर।
ओहो, सल्लाहै गर्नुभएको रहेछ त। यहाँ हाम्रो आमा पनि माटोमै हो, पुरा सबै परिवार नै सल्लाह गर्नुभएछ।
हजुर। खोइ अब सल्लाह त गरेको।
ए ल, आउँदै हुनुहुन्छ है उहाँ।
हो, साइकलमा।
हो ल है त, हस् धन्यवाद। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
ल धन्यवाद। ल यता आउनु, यता आउनु। ल मलाई चिन्नुहुन्छ?
कसो भनेर चिन्नुहुन्छ भन्नु त? अनुहार नपरेको मान्छे, धेरै स्टेटस लेख्छ, धेरै कराउँछ भनेर चिन्नुहुन्छ कि कसरी चिन्नुहुन्छ?
एकछिन उहाँलाई
काम गर्ने मान्छे।
कस्तो लाग्यो भेट भयो नि फेरि होइन, रमाइलो?
ठिकै छ। त्यही त, अब धरानमा मात्रै विकास गरेर हुँदैन, यताउति पनि गर्नु पर्यो नि त सबैतिर।
गर्छु भन्नुभयो कि के भन्नुभयो?
त्यही त गर्छु त भन्दै थियो। अब तपाईँहरू सबै विश्वास त अब लाग्छ पनि।
विश्वास के छ? विश्वास लाग्यो लागेन? लाग्छ।
अनि
धरानमा गरेको कामहरू देख्नु भएको छ होला नि कि छैन?
अब धरानमा गरेको मात्रै के हुन्छ, यहाँ हामी हाम्रोतिर पनि गरिदिएको भए हुन्थ्यो नि। अब रोडहरू बनाइदिएको भए हुन्थ्यो।
अब
हामी त्यो क्याम्प जाँदा कति गाह्रो हुन्छ, यस्तो गिटी ढुङ्गा मात्रै छ।
पछि आएर गर्छु भनेर भन्नु भएन? जिताएर पठाउनुहोस् अनि म पछि आएर गर्छु भन्नुभएको छैन?
अब खै भन्नुभयो, अब भनेर के गर्नु, पछि भए बिर्सियो।
भन्नुभयो। भनेपछि विश्वास छैन तपाईँलाई चाहिँ?
विश्वास छ, विश्वास गरेर के गर्नु, सबै त्यस्तै भन्छ पहिले, पछि सबै बिर्सिन्छ, पछि त्यो बोल्दा पनि बोल्दैन।
बिर्सिन्छ।
पछि जितेपछि
अघि भन्नु भएन त्यसरी?
भनेको अब भनेर के गर्नु, अहिले त सबैजना अब
ए नेताहरू सबै है आश्वासन दिन्छ, भोट दिएर पठायो, फर्केर आउँदैन।
अनि पछि त यसरी हेर्दैन पनि, आश दिन्छ, पछि
पछि अब आश देखायो, आश देख्दा सासै जान्छ अनि फर्केर पनि आउँदैन।
आउँदैन। तर
पहिले पनि त तपाईँहरूले धेरै
जिते पनि नजिते पनि आउनु नि त हामीहरूकोतिर, जित्नुहुन्छ नि, किन जित्नु? हामी सबै भोट हालिहाल्छु, किन नहाल्नु? हाल्छु नि भोट। राम्रो काम गरेको छ अनि किन नेताले भोट नहाल्नु ले?
उता त अब राम्रै गरेको छ धरानतिर, अब यतातिर खै हाम्रोतिर छैन त।
हाल्छु नि भोट। हामीहरूको बाटैघाटो छैन, हेर्नु त्यस्तो बाटो छ।
बाटोघाटो समस्या समस्या छ होइन?
भनेपछि यहाँ मुख्य तपाईँहरूको समस्या भनेको बाटो।
हजुर, हाम्रो त अब केही चाहिँदैन, हाम्रो बाटो चाहिन्छ मात्रै, हामीलाई केही चाहिएको छैन।
बाटो अब
हामीलाई बाटो भयो भयो, किन अरू थोक चाहियो? मान्छे त गरेर खाएकै छ त।
खाएकै छ।
हेर्नु त, हामीलाई त बाटोघाटो कता छ, के सुविस्ता त्यही दियो भइहाल्यो। हामीलाई अरू केही चाहिएको छैन, बाटो मात्रै दिनु भइहाल्यो हामीलाई।
कति वर्ष भइसक्यो तपाईँलाई आश्वासन दिँदै गएको नेताहरूले? थुप्रै भयो।
खोइ थुप्रै भयो नि हाम्रो त। अब काङ्ग्रेस जित्दै जित्दै गयो, काङ्ग्रेस पनि गयो कता।
अनि अरू कुन कुन पार्टीहरू आए?
अरू कुन कुन पार्टी? अब पार्टी हिजो पनि आउनुभएको थियो भोट माग्नलाई, काङ्ग्रेस पार्टी आउनुभएको थियो।
ए आउनुभएको थियो।
हजुर, अब दिन्छु नि, के भन्नु पठाउनु?
के भनी पठाउनु भयो? सबैलाई दिन्छु दिन्छु मनमा छ होइन?
अब मनमा छँदैछ नि, अरू कसैलाई भन्नु मिलेन, भोट नदियो भनेर मिल्दैन नि त भाइ।
छँदैछ। मिलेन मिल्दैन मिल्दैन हजुर।
अनि अब सबैलाई दिन्छु, अब मनमा जे छ छँदैछ।
जो मनमा चाहिँ होइन, मनमा छ छ।
हजुर, छ नि, दिन्छु नि, किन दिँदैन, दिन्छु। जसले काम गरेको छ उसलाई नै हाल्छु भोट।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बेसरी काम गर्ने मान्छे भन्नु त भाइ, बेसरी काम गर्ने मान्छे भन्नु त।
हजुर, हजुरको धेरै भिडियो हेरिरहेको छु।
ल ल हुन्छ, म सबै गर्छु ल। काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई भोट दिनुपर्छ। यस्तो छ है चुनावको नीति ल है। अरूले ढाँट्ला है, ढाँट्नु हुँदैन नि नेपालीले ल। अरूलाई दियो भने दुःख पाउँछ।
ल, चिउरा यसरी भुइँमा बसेर खाँदै हुनुहुन्छ अहिले घर दैलो कार्यक्रममा भोट माग्ने क्रममा।